नेपाल शिक्षक महासङ्घ र सरकारबीच 2080 असोज 5 गते भएको सहमति सम्झौता अनुसार शिक्षक कर्मचारीको पेसागत हक हित र वृत्ति विकाससँगै शिक्षा विधेयक जारी गर्नुपर्ने माग शिक्षकहरूको छ, जसका लागि शिक्षकहरू चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलनमा छन्। यसको भोलिपल्ट शिक्षा मन्त्रालयले शिक्षकहरूको आन्दोलनप्रति सकारात्मक हुँदै वार्ता र संवादका लागि आह्वान गर्यो, तर आफूहरूलाई अलमलमा पार्न खोजिएको भन्दै त्यसलाई अस्वीकार गर्दै आएका छन्। सोही दिन सरकारले पनि वार्तामा बोलाउने निर्णय गर्यो। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको अगुवाईमा सिंहदरबारमा बसेको बैठकले वार्तामा आउन आह्वान गरे पनि निष्कर्षमा नपुग्ने वार्ताको विश्वसनीयता नभएको भन्दै शिक्षकहरू वार्तामा जान मानेनन्। चैत 22 गते फेरि शिक्षा मन्त्रीले गरेको वार्ता आह्वानलाई पनि शिक्षकहरूले अस्वीकार गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले बिमस्टेक बैठकबाट स्वदेश फर्केपछि चैत 23 गते त्रिभुवन विमानस्थलमा शिक्षकका माग पुरा हुने बताउनु भएको थियो। तर पनि शिक्षकहरूले आन्दोलन झन चर्काउँदै लगेपछि प्रधानमन्त्रीले चैत 25 गते शिक्षकका जायज माग पुरा हुने बताउनुभयो। यसका साथै प्रधानमन्त्रीले शिक्षकका माग र आन्दोलनका विषयमा अर्थ, गृह, शिक्षा मन्त्री सहित मुख्य सचिव र सचिवहरूसँग समाधानका उपायबारे छलफल गर्नुभएको थियो। सरकारले चैत 26 गते फेरि वार्ता आह्वान गरेको छ, तर पनि शिक्षकहरूले 2075, 2078 र 2080 सालमा भएका सम्झौता अनुसार तत्काल शिक्षा ऐन जारी गर्नुपर्ने अडान छाडेका छैनन्।